ग्वार्कोमा छु। ग्वार्को फ्लाइओभर अन्तिम अवस्थामा तयार भइरहेको छ। आधी जति पिच भइसक्यो भने अब आधी पिच हुन बाँकी छ। यो जेसिबीहरू देख्न सकिन्छ। यो फ्लाइओभर पुरै बनिसकेपछि चाहिँ अनि जामको मात्रा कम हुन्छ। अहिले निकै जाम छ यहाँदेखि अब पर चोकसम्मै जाम छ पुरा। मैले चाहिँ बाइक साइडमा पार्क गरेर यहाँ आएको। घाम मजाले लागिरहेछ। यो ग्वार्कोको निरको यो पुल हो। यहाँबाट यतापट्टि बिएनबी हस्पिटल छ। यो फ्लाइओभर यहाँ मुनिबाट यता नि अलिकति पिच त यो भइसकेको हो, तर यसलाई सफा गर्न बाँकी छ। अनि लगभग अब जेठको अन्त्यबाट यहाँबाट बाटो खुल्ला हुने, यो फ्लाइओभर तयार भइसक्ने जेठको अन्त्यबाट भन्ने सूचना थियो जहाँसम्म थाहा छ। आज अब 25 गते भइसक्यो। अब 5 दिनमा, लगभग 5 दिनमा सुचारू हुन सक्ने सम्भावना धेरै प्रबल मात्रामा छ। यता यो छेउ साइडको यो फुल साइडमा यहाँनिर अलिकति यो बार बनाउन बाँकी छ। यता साइडमा नि त्यहाँसम्म बार आइसकेको छ, सायद यता आउँदैन। त्यो फुल साइडमा थोरै यता बार बन्न बाँकी छ। यता साइडतिर बार बनिसकेपछि लगभग अनि अब सायद प्रधानमन्त्री अथवा कोही ठुलै व्यक्तित्वले यो उद्घाटन गर्नुहुनेछ। आशा गरौँ यो फ्लाइओभरले अब जामको मात्रा घटोस्, यात्रुहरूलाई आवत जावत गर्न सजिलो होस्, टाइममा पुगियोस्। यस्तै छ, काम धमाधम भइरहेछ। निकै पहिला नै सकिने काम थियो, बिचमा यो अनुगमन टोलीले कता कता समस्या देखाएको हुनाले त्यसलाई पुनः निर्माण गर्नु पर्यो, भत्काएर त्यसलाई पुनः बनाउनु पर्यो। त्यस कारणले गर्दाखेरि टाइम लागेको हो, नत्र हो भने यतिखेर लगभग यो सञ्चालनमा आइसकेको हुन्थ्यो फ्लाइओभर। आशा गरौँ अब छिट्टै सञ्चालनमा आओस्। यो फ्लाइओभर खुलिसकेपछि म पनि एक दुईचोटि सर ड्राइभमा आनन्दले कस्तो हुँदो रहेछ मजा लिनुपर्छ। पहिले उहाँ कलङ्कीको त्यो अन्डरग्राउन्ड खोल्दाखेरि पनि म उद्घाटनकै दिन गएको थिएँ, रमाइलो भएको थियो ड्राइभ गर्दाखेरि। ल अब अहिलेको भिडियो यति नै, बाँकी अब सञ्चालनमा आइसकेपछि म पुनः यो बाटो ड्राइभ गरेर तपाईँहरूलाई म भिडियो प्रस्तुत गर्नेछु। तपाईँको दिन शुभ रहोस्, कुशल रहोस्।